ॐ सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुभक्त्या वृजदेशितं येषामङ्घ्रिसरोरुहस्मरणतो नानाविधा सिद्धये सिद्धिं यान्ति लघु प्रयान्ति विलयं सत् प्रत्युह शैलव्रजा। सद्भावकलितं पदार्थललितं योगाङ्गलीलार्चितं श्रीमद्भागवतं सुखस्य गलितं यश्रीधरसुभामिना सुव्यक्तं क्रियते गणेशकविना गाथोक्ति तज्जातकं वृत्तस्रग्धरया जनादिसुफलं ज्योतिर्विदं जीवनं। वृत्तस्रग्धरया जनादिसुफलं ज्योतिर्विदं जीवनम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आजको राशिफल हेर्नको लागि युट्युब च्यानलको नजिक रहनुहुने समस्त समादरणीय भक्त सज्जनहरूमा म आजको यस श्रृङ्खलामा पनि पुनः यहाँहरू समक्ष जय जय श्री राधेश्याम अर्पण गर्दछु। म कृष्ण प्रसाद जमरकट्टेल नियमित रूपमा राशिफल लिएर हजुरहरू समक्ष प्रस्तुत भइरहेको छु। यसै क्रममा अब आज फेरि राशिफलको अर्को श्रृङ्खलामा उपस्थित भएको छु। कृपया मेरो यस भिडियोलाई अन्तिमसम्म हेरेर स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। आज मिति 2082 साल श्रावण 6 गते मङ्गलबार, तदनुसार जुलाई 22 तारिक सन् 2025। श्रावण कृष्ण पक्षको द्वादशी तिथि बिहान 6:05 उपरान्त त्रयोदशी तिथि। भौम प्रदोष व्रत भोलि। आज भौम प्रदोष व्रत। चन्द्रमा 8:11 वृष राशिमा रहनेछन् भने उपरान्त मिथुन राशिमा रहनेछन्। सूर्योदय बिहान 5:22 र सूर्यास्त 6:57 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको तपाईको राशिफल कस्तो छ त, आजको दिनचर्या तपाईको कसरी व्यतीत हुनेछ त्यसबारेमा यहाँ चर्चा परिचर्चा गर्दैछु राशिफलको माध्यमद्वारा। कृपया श्रवण गरेर आफ्नो प्रतिक्रिया दिनुहोला। अब सुरु गरौँ आजको राशिफल। आजको राशिफल अन्तर्गत सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि तपाईको आजको समय क्रमिक रूपले सुधारमा आउँदैछ। सोचेका राम्रा कामहरू बन्दै जानेछन्। दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ भने अध्ययन अध्यापनको क्षेत्रमा सफलता हात लाग्नेछ। पूर्वार्धको तुलनामा दिनको उत्तरार्ध फलदायी रहनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि उद्योग धन्दा तथा व्यापार व्यवसायमा राम्रो आम्दानीको योग छ। मिष्टान्न भोजनको मौका मिल्नेछ। पारिवारिक मिलनको योग छ भने स्वास्थ्यमा केही खराबी आए पनि आत्तिनुपर्ने स्थिति रहँदैन। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज तपाईको रोकिएका कामहरू बन्ने योग रहेको छ। इज्जत मान प्रतिष्ठा प्राप्त होला, तर स्वास्थ्यमा समस्या आउनाले मनमा चिन्ता पर्न सक्छ। परिवारको सहयोगले आजको दिन धेरै सहज हुने देखिन्छ। संयमता अपनाउनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिनको आरम्भमा फलदायी समय भए पनि आम्दानीभन्दा खर्च बढी होला। अनायासै दोषको भागीदार हुनुपर्ने देखिन्छ। मुद्दा मामिला समेत पर्न सक्छ, तर दाजुभाइको सहयोगले धेरै काम बन्ने योग रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन भाग्योदयको समय रहेको छ। थोरै मेहनतले धेरै लाभ लिन सक्नुहुनेछ भने घरमा माङ्गलिक कार्य होला। आकस्मिक लाभको समय छ। बोलीको प्रभावले मान प्रतिष्ठा प्राप्त हुन सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन मातापिताको सहयोगबाट महत्त्वपूर्ण काम बन्ने योग छ। शिक्षामा सफलता हात लाग्नाले मन प्रफुल्लित होला। व्यापार व्यवसायमा राम्रो आम्दानी हुनेछ भने नोकरीमा पदोन्नतिको योग रहेको छ। तुला राशि। तुला राशिको लागि आज तपाईलाई भाग्यले साथ दिँदैछ। नयाँ कार्ययोजना सुरु गर्दै हुनुहुन्छ भने आजैबाट सुरु गर्नुहोला। धार्मिक तथा पारिवारिक भावनाले आज तपाईलाई सक्षम बनाउने योग रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज तपाईको समय केही खराब चल्दैछ। आम्दानीको मार्गहरू प्रशस्त खुल्नेछन्, तापनि त्यसै अनुसार खर्च हुन सक्छ। यात्रा गर्दा होस पुर्याउनुहोला। साथीभाइसँग त्यति नजिक नभएकै राम्रो आजको दिनमा देखिन्छ। त्यसकारणले सजगता अपनाउनु होला। धनु राशि। धनु राशिको लागि आजको दिन भाग्योदयको समय रहेको छ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। परिवारको सहयोगले महत्त्वपूर्ण काम बन्नेछन्। वैदेशिक रोजगारको पनि योग रहेको छ। वाणीमा आउने मधुरपनले धेरैलाई आफ्नो वशमा राख्न सक्नुहुनेछ। मकर राशि। मकर राशिको लागि आज काम गर्दै जाँदा अपजस आउन सक्छ। आम्दानीमा केही गिरावट आए पनि साथीभाइको सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइमा राम्रो प्रगति हुने देखिन्छ भने लामो यात्राको योग पनि रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आज खुसीको खबर सुन्न पाइनेछ। सन्तानबाट आत्मगौरव बढ्नेछ। रोजगारी तथा व्यवसाय मध्यम फलदायी रहनेछ भने वैदेशिक रोजगारीको योग पनि रहेको छ। आज सन्तान सुख प्राप्त गर्ने योग रहेको हुनाले आफ्नो कर्मलाई सहज ढङ्गले अगाडि बढाउनुहोला। अन्त्यमा मीन राशि। मीन राशिको लागि आजको दिन चल सम्पत्तिमा सामान्य हानि नोक्सानी पुग्ने देखिन्छ। आमाको स्वास्थ्य बिग्रनाले मनमा चिन्ता बढ्ला। दाम्पत्य सुखको योग रहेको छ। पशु चौपायाबाट विशेष लाभ लिनुहुनेछ। यी त भए आजको तपाईको राशिफल। राशिफलमा जे जस्तो विषय प्रसङ्गहरू उल्लेख गरिए पनि सत्कर्मद्वारा, सद्विचारद्वारा हरेक दिनलाई सुनौलो र हरेक दिनलाई स्वर्णिम बनाउन सकिन्छ। त्यसकारण मनमा दृढ इच्छा शक्ति लिएर कर्म गर्दै जानुहोला र आफ्नो कर्मको फल आजको फल आजै भोग्नुपर्ने स्थिति रहन्छ। त्यसकारणले अन्त्यमा यहाँहरूलाई अनुरोध गरेँ, आजको दिन शुभ रहोस्, मङ्गलमय भएर बितोस्। हस्त, मेरो यस युट्युब च्यानललाई अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि अर्को श्रृङ्खलामा उपस्थित हुनेछु। जय जय श्री राधे, जय जय श्रीमन नारायण।